युवालाई कृषि पेसामा लाग्न प्रोत्साहन गरी कृषि उत्पादन बढाउने उद्देश्यले सरकारले 2073 सालमा 5% ब्याज अनुदानमा व्यावसायिक कृषि कर्जा कार्यक्रम ल्याएको थियो। यो कार्यक्रम अन्तर्गत गत माघसम्म 10,448 जनाले ब्याज अनुदानमा व्यावसायिक कृषि तथा पशुपालन कर्जा प्राप्त गरेका छन्। गत माघसम्म यो शीर्षक अन्तर्गत 18 अर्ब 64 करोड रुपैयाँ ऋण लगानीमा छ। सरकारको निर्देशिकामा राष्ट्र बैंकले व्यावसायिक कृषि तथा पशुपन्छी कर्जामा प्रदान गरिने अनुदान सम्बन्धी कार्यविधि 2073 कार्यान्वयनका लागि बैंक तथा वित्तीय संस्थालाई आग्रह गरेको थियो। यही आधारमा बैंक तथा वित्तीय संस्थाले 10%मा कृषि कर्जा प्रवाह गर्दै आएका थिए। किसानले 5% ब्याज मात्र तिरे पुग्थ्यो। बाँकी 5% ब्याज अनुदानका रूपमा बैंकले सरकार मार्फत प्राप्त गर्दै आएका थिए। गत माघदेखि किसानले 10% ब्याज दरमा यस्तो कर्जा पाएका छैनन्। राष्ट्र बैंकले पुरानो परिपत्र परिमार्जन गरी उक्त कर्जाको ब्याजदर पनि सम्बन्धित बैंकको आधार ब्याजदर बेस रेटका आधारमा निर्धारण हुने व्यवस्था गरेपछि किसानलाई धेरै ब्याज तिर्नु परेको हो। हाल बैंक तथा वित्तीय संस्थाले आधार ब्याजदरमा 5% थप गरी ब्याजदर निर्धारण गर्दै आएका छन्। यसरी आउने ब्याजदरमा सरकारले 5% अनुदान दिन्छ भने बाँकी किसान आफैले तिर्नु पर्दछ। यसकारण बजारको ब्याजदर बढे अनुसार सहुलियत कृषि कर्जाको ब्याज पनि धेरै हुने गरेको छ। यस्तो कर्जामा लिइने ब्याजमा अन्य निकायलाई दिनुपर्ने बीमा शुल्क, कर्जा सूचना सम्बन्धी शुल्क जस्ता बाहेक अन्य कुनै प्रकारको शुल्क लिन नपाइने व्यवस्था राष्ट्र बैंकले गरेको छ। रोजगारीका लागि युवा जनशक्ति बाहिरिने क्रम बढेपछि त्यसलाई रोक्न सरकारले यस्तो कार्यक्रम ल्याएको थियो। चालु आर्थिक वर्षको पहिलो 7 महिनामा बैंक तथा वित्तीय संस्थाले कृषि क्षेत्रमा मात्र थप 48 अर्ब 85 करोड रुपैयाँ कर्जा विस्तार गरेका छन्। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यस्तो कर्जा करिब 36%ले बढेको हो।